विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविताको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ यो सामग्रीले पक्कै पनि तपाईहरूको अध्ययनमा मद्दत गर्नेछ। तपाईहरूलाई यो सामग्री उपयोगी लागेमा यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। कवि रामप्रसाद ज्ञवाली नेपाली साहित्य क्षेत्रका एक जाज्वल्यमान नक्षत्र हुन्। उनले आफ्ना साहित्यिक कृतिहरू मार्फत नेपाली साहित्यलाई ठूलो गुण लगाएका छन्। प्रस्तुत उज्यालो यात्रा पनि कवि रामप्रसाद ज्ञवालीद्वारा रचित राष्ट्रवादी, मानवतावादी एवं कर्मवादी भावले ओतप्रोत कविता हो। उज्यालो यात्रा कविताले कर्मको शक्ति र सङ्कल्पको महत्त्वलाई गहिरो रूपमा विश्लेषण गरेको छ। घोटिएर दाउरो चन्दन बन्नु भनेको कठोर परिश्रम र निरन्तर अभ्यासले मात्र व्यक्तित्वमा सुगन्धित गुण विकसित गर्न सकिने तथ्यलाई उजागर गर्नु हो। जीवनमा कुनै पनि ठूला उपलब्धिहरू ठूला सङ्कल्प र निरन्तर प्रयासकै परिणाम हुन्। दाउरो जति घोटिए पनि जबसम्म चन्दनको रूपमा परिणत हुँदैन त्यसको मूल्य कम रहन्छ। यस्तै जबसम्म व्यक्तिले आफ्नो क्षमतालाई परिष्कृत गर्दैन उसको जीवनमा महत्त्वपूर्ण योगदानको कमी रहन्छ। यसै कारण कविताले सङ्कल्पको बलमा असम्भव कार्यहरू पनि सम्भव हुने तथ्यलाई उदाहरणद्वारा प्रस्ट्याएको छ। महान व्यक्तिहरूको सफलताको आधार भनेकै उनीहरूको अडिग सङ्कल्प हो। जीवनमा ठूला सपना देख्नु मात्र पर्याप्त छैन, ती सपना साकार गर्नका लागि कठोर परिश्रम र निरन्तरता आवश्यक हुन्छ। कविताले स्पष्ट सन्देश दिन्छ कि जीवनको प्रत्येक मोडमा कर्म र सङ्कल्पको बलले मात्र व्यक्तिलाई सफल र प्रेरणादायी बनाउन सक्छ। कविताको अर्को महत्त्वपूर्ण पक्ष भनेको दिनुको खुसी हो। मानिसको जीवनमा साँचो खुसी अरूबाट लिने काममा छैन, बरु अरूलाई दिनुमा छ। यहाँ दिनुको अर्थ केवल भौतिक वस्तुहरू दिनु मात्र होइन, समय, प्रेम, माया, सान्त्वना र स्नेह दिनु समेत हो। जीवनमा अरूलाई खुसी दिन सक्ने व्यक्ति नै साँचो खुसीको अनुभव गर्न सक्छ। लिने अपेक्षाले जीवनमा अशान्ति, ईर्ष्या र असन्तुष्टि जन्माउँछ, तर दिने भावनाले आत्मसन्तुष्टि र खुसी प्रदान गर्दछ। कविताले दिनु र सहयोगको महत्त्वलाई जीवनको हर्ष र आनन्दसँग जोड्दै सन्देश दिएको छ। दिने भावनाले मात्र होइन, अरूलाई सहयोग गर्ने कार्यले समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसले व्यक्तिको जीवन मात्र होइन, उसको वरिपरि रहेको समाजलाई पनि हँसिलो र सुखी बनाउन सक्छ। त्यसैले कविताले जीवनलाई दिने भावनाको महत्त्वको रूपमा हेरेको छ। ईर्ष्या र द्वेष जस्ता नकारात्मक भावनाहरूले मानिसको जीवनलाई अशान्त र निरर्थक बनाउँछ। कविताले यी नकारात्मकताहरूबाट टाढा रहन र प्रेमको सौरभ फैलाउन सुझाव दिएको छ। प्रेम भनेको केवल भावुकता होइन, यो जीवनको एउटा महत्त्वपूर्ण आधार हो जसले व्यक्तिलाई शान्ति, आनन्द र सन्तोष प्रदान गर्दछ। प्रेमले मात्र जीवनलाई अर्थपूर्ण बनाउन सक्छ। जसले प्रेम र सद्भाव फैलाउँछन् तिनीहरू समाजमा प्रेरणाका स्रोत बन्छन्। कविताले यस्ता व्यक्तिहरूलाई समाजका लागि गौरवको रूपमा चित्रण गरेको छ। प्रेम र सद्भावको अभावमा जीवन केवल सङ्घर्ष र असन्तुष्टिले भरिएको हुन्छ। त्यसैले मानिसले जीवनलाई प्रेम र सद्भावले भरिपूर्ण बनाएर समाजमा सकारात्मक प्रभाव छोड्नुपर्छ। यस्तो सकारात्मक प्रभावले जीवनलाई मात्र होइन, समग्र समाजलाई पनि सुगन्धित बनाउँछ। उज्यालो यात्रा कविताले जीवनमा सङ्गीत, प्रकाश र कर्मको महत्त्वलाई अद्वितीय रूपमा जोडेको छ। जसको मनमा सङ्गीतको रागिनी छ र जसले जीवनलाई चन्द्रमा र सूर्यको प्रकाश जस्तै उज्यालो बनाउँछ, उसको जीवन प्रेरणादायी हुन्छ। सङ्गीत यहाँ केवल ध्वनि मात्र होइन, हृदयको झङ्कारको प्रतीक हो। जसले आफ्नो कर्म र सङ्कल्पलाई शुद्ध स्वरूप प्रदान गर्न सक्छ, उसको जीवन चन्द्रमा र सूर्य जस्तै चम्किलो र दिशानिर्देशक हुन्छ। कविताले कर्मलाई प्रकाशसँग तुलना गर्दै जीवनको वास्तविक पथप्रदर्शकका रूपमा चित्रण गरेको छ। कर्मले मात्र व्यक्तिलाई महान बनाउँछ। जसले आफ्नो कर्मलाई उच्च बनाउँछन्, उनीहरूको पदचापमा मानिसहरू विश्वासका साथ हिँड्छन्। यो कविताले कर्मको पवित्रता र उच्चताको महत्त्वलाई उजागर गरेको छ।
ज्ञान र निर्माण जीवनका दुई मुख्य आधार हुन्। कविताले ज्ञान र कर्मको संयोजनले मात्र जीवनलाई अर्थपूर्ण बनाउन सकिने सन्देश दिएको छ। जसले आफ्नो ज्ञान र कर्मलाई समाज र धरतीलाई सुन्दर बनाउन प्रयोग गर्छन्, तिनीहरू नै साँचो अर्थमा महान व्यक्ति हुन्। ज्ञानले जीवनलाई उज्यालो बनाउँछ र निर्माणले त्यो उज्यालोलाई स्थायित्व दिन्छ। ज्ञान बिना निर्माण र निर्माण बिना ज्ञान दुवै अधुरो हुन्छ। कविताले यी दुई तत्त्वलाई समेटेर जीवनलाई सुन्दर बनाउने सन्देश दिएको छ। साथै न्याय र समानताका लागि लड्ने व्यक्तिहरूको महत्त्व कविताले विशेष रूपमा व्याख्या गरेको छ। न्यायको पक्षमा समर्पित भएका व्यक्तिहरूको विजय सधैँ सुनिश्चित हुन्छ। तिनीहरूको कर्म र सङ्घर्षले मात्र समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। कविताले लोभ र लालचलाई जीवनको सबभन्दा ठूलो बाधा भनेर चित्रण गरेको छ। जसका मनमा लोभ र लालच छैनन्, तिनीहरूको जीवन महान र प्रेरणादायी बन्छ। लोभले मानिसलाई आत्मकेन्द्रित र असन्तुष्ट बनाउँछ, तर उदारताले मानिसलाई सन्तुष्ट र शान्त बनाउँछ। त्याग जीवनको मुख्य आधार हो। त्याग गर्ने व्यक्तिले जीवनलाई मात्र होइन, समाजलाई पनि समृद्ध बनाउन सक्छ। कविताले त्याग र उदारतालाई जीवनको सबभन्दा महत्त्वपूर्ण गुणका रूपमा प्रस्तुत गरेको छ। लोभ, स्वार्थ र लालचबाट टाढा रहनुपर्छ, किनभने यी सबैले जीवनमा अशान्ति र असन्तोष ल्याउँछन्। कविताले यी कुराहरूप्रति सचेत गराउँदै सन्देश दिएको छ कि जीवनमा लोभमुक्त भएर कर्म गर्नुपर्छ। आदर्श र महान कर्मको यात्रा जीवनको सबैभन्दा ठूलो उपलब्धि हो। कविताले यस्तो यात्रामा लाग्न प्रेरित गर्दै मानिसलाई जीवनलाई उदाहरणीय बनाउन आग्रह गरेको छ। आदर्श यात्रामा कठिनाइहरू आउँछन्, तर तिनलाई पार गर्दै अघि बढ्नुपर्छ। कर्म र सङ्कल्पका माध्यमबाट जीवनलाई आदर्श बनाउन सकिन्छ। यस्तो यात्राले मात्र जीवनलाई अर्थपूर्ण र प्रेरणादायी बनाउन सक्छ। कविताले आदर्श यात्रालाई एक प्रेरणादायी मार्गका रूपमा चित्रण गरेको छ। त्याग, समर्पण र निरन्तरताका माध्यमबाट जीवनमा आदर्श स्थापित गर्न सकिन्छ। यस्तो यात्रा कठिन भए पनि यसको परिणाम प्रेरणादायी र अमूल्य हुन्छ। कविताको अन्तिम भागमा कविले आत्मानुभूति गरेका छन्। कविले प्रश्न गरेका छन् कि यस्तो आदर्श यात्रामा आफू कहिले अघि बढ्ने? जीवनलाई चन्द्रमा र सूर्य जस्तै उज्यालो बनाउने र आफ्नै परिश्रमले बाटो खन्ने साहस कहिले देखाउने? आफ्नै जीवनलाई सर्वोच्च कविता बनाउने सङ्कल्प कविताको अन्त्यमा झल्किएको छ। यो सङ्कल्प मात्रले व्यक्तिलाई सही मार्गमा लैजान सक्छ।